बिहान बिहानै तपाईँ सरकारी साधन दुरुपयोग गर्नुभएको छ, लाज शरम लाग्छ कि लाग्दैन तपाईँलाई?
हाकिम साहबले कस्तो दुरुपयोग गरेको मैले?
ए म एयरपोर्ट किन्नको लागि चाहिँ मैले बाइक किनौ गाडी किनौ भनेर उल्टो दुरुपयोग गर्ने व्यक्तिको उल्टो ठुलो आवाज आयो।
म यो इयरफोन लिँदा अर्को मोटरसाइकल किनौँ।
उहाँले आएर अब त्यो हुक्कामा राख्ने फ्लेभर कहाँ पाइन्छ भन्ने चाहिँ सोधेको मैले सुनेँ। अनि मेरो साथीले चाहिँ थाहा छैन भन्नुभयो, त्यहाँबाट भित्र जानुभएको थियो।
स्थानीयको भनाइअनुसार उहाँ हुक्काको फ्लेभर लिनको लागि स्वास्थ्य कार्यालयको सवारी साधन प्रयोग गर्नुभएको पाइयो। यहीँ स्पष्टीकरण माग्नु, यहीँ हुनुहुन्छ, तपाईँ यहीँ हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ। हतारमा जान्छु भनेर उहाँ चाहिँ आफ्नो एयरपोर्ट लिनलाई जानुभयो, हुक्काको फ्लेभर लिनलाई जानुभयो, होइन सर?
होइन सर, यो हुक्काको फ्लेभर कहाँबाट कुरा आयो? अब उहाँले मैले सबै कुरा बुझ्नुपर्छ उहाँसँग व्यक्तिगत।
यो स्वास्थ्य कार्यालयको तेल खर्च मात्रै कति भएको छ सर वार्षिक? त्यही अनुसारको जो गुडिया छ सवारी साधन, त्यही अनुसारको काममा कार्यान्वयन भएको छ। यी यसरी नै हुक्काको फ्लेभर लिन जाने कि एयरफोन लिन जानेले प्रयोग भइरहेछ। नमस्कार दर्शकबिन, स्वागत छ तनहुँ तरङ्ग मिडियामा। म प्रस्तोता सुरेश सेन्चुरी तपाईँमा आज उपस्थित भएको छु। जिल्लामा सवारी साधन दुरुपयोगहरू अधिकांश देखिन्छ। स्थानीयहरूले पनि हेरेरै बस्ने बाहेक केही विकल्प छैन। सवारी साधन दुरुपयोग गर्नेहरूले पनि आफ्नो मानवता बिर्सेर मजाले सवारी साधन दुरुपयोग गरिराख्नुहुन्छ, लाज पचाइरहनुहुन्छ। सम्बन्धित निकायका कर्मचारीले, सम्बन्धित निकायका प्रमुखहरूले पनि कहिल्यै पनि केही भन्नु हुँदैन। अझै कतिपय ठाउँमा त सम्बन्धित निकायका प्रमुखहरूले नै सवारी साधन दुरुपयोग गरेको हामीले देख्न सक्छौँ। कतै पार्टीको काममा, कतै व्यक्तिगत काममा सरकारी साधन दुरुपयोगहरू भइरहेका छन्। त्यस्तै तनहुँ जिल्लाको स्वास्थ्य कार्यालयमा पनि हामी एकपटक चाहिँ पुगेका थियौँ। त्यहाँ पनि सरकारी साधन दुरुपयोग भएको दृश्य हामीले देख्यौँ। तपाईँले एकाविहानै किन सरकारी साधन दुरुपयोग गर्नुभएको भनेर सोद्धाखेरि ए म एयरपोर्ट किन्नको लागि चाहिँ मैले बाइक किनौ गाडी किनौ भनेर उल्टो दुरुपयोग गर्ने व्यक्तिको उल्टो ठुलो आवाज आयो, चर्को आवाज आयो। तर गल्ती स्वीकार्न भने चाहिँ उहाँले सक्नु भएन, मान्नु भएन। अलिकति नैतिकता पनि नभएपछि हामीले पनि के नै भन्न सकिँदो रहेछ र। वास्तवमा यी कर्मचारीको कतिको घमण्ड छ त। ए म इयरफोन लिनलाई गाडी किनेर जाउँ, बाइक किनौ त अब भनेर यतिसम्म भनेको हामी आफैले खिच्यौँ। वास्तवमा के भन्नुहुन्छ त उहाँ कर्मचारी, एकपटक यो भिडियो हेरौँ। पाउनु पाउनु कहाँ गएर आउनुभएको बिहान बिहानै यो सरकारी साधन लिएर?
ऊ अफिस जान आएको, फिल्डमा जान आएको, गाडी निकालेर कोठामा गएर।
हजुर, फिल्डमा? अहिले चाहिँ कहाँ गएर आउनुभएको त? कोठामा गएर?
त्यहाँ सरले त्यहाँ सामान लिनु पठाउनु भएको थियो, गएर।
अनि कोठामा चाहिँ बिहान बिहानै त सरकारी साधन लिएर जाने होइन नि त, तपाईँको आफ्नो साधन प्रयोग गरेर जाने
केमा जाने त सर? गाडी निकालेको छ, अहिले फिल्ड जान लाग्यो। ऊ हेर्नु न, उता गाडी हेर्नु न, उता गाडी हेर्नु हजुरले
होइन? अहिले बिहान बिहानै त तपाईँ त आफ्नो आफ्नो
हेर्न सक्नुहुन्छ नि। मैले गाडी निकालेर कोठा काम भएर गएर आएको छु सर।
अहिले त तपाईँ आफ्नो साधन प्रयोग गरेर जाने हो नि त।
अनि मेरो कहाँ छ र साधन? म ऊ गाडी निकालेको छु अहिले।
साधन नभए हिँडेर जाने हो। अहिले बिहान बिहानै तपाईँलाई चाहिँ के को लागि चाहिँ पठाएको
होइन ए सर, ऊ फिल्डमा जान लाग्छु, अफिसमा गाडी निकालेको छ, हेर्नु न त्यहाँ स्वास्थ्य कार्यालयको।
होइन? अहिले चाहिँ के को लागि पठायो तपाईँलाई?
हजुर, मेरो आफ्नै कामले पर्सनल काम त्यहाँ चाहिँ यो इयरफोन लिन गएको सर।
अहिले चाहिँ के को लागि पठायो? पर्सनल काम भन्दा पर्सनल लिएर जानु यो सरकारी साधन चाहिँ किन लैजानु भएको?
अनि के इयरफोनलाई छुट्टै गाडी किनौँ मैले? बेलुका बिहानलाई छुट्टै गाडी किनौँ?
होइन, तपाईँ इयरफोन लिन जानु, भात खानु, तपाईँको पर्सनल काममा त पर्सनल साधन प्रयोग गर्नु न, सरकारी साधन किन प्रयोग गर्नुभयो?
होइन गाडी त्यसो भए अहिले फिल्डमा गाडी निकालेर आएको छु मैले, म फिल्डमा जाने
गाडी निकाल्नु कार्यालयको काममा कार्यालयको प्रमुखको के अरे अनुमतिमा हिँड्ने तपाईँको कुरा हो।
हो, प्रमुखको निर्देशनमै गएको म।
तपाईँको इयरफोन लिनलाई प्रमुखले पठाउनु भयो।
फिल्डमा जानु छ, छिटो आउनु भने, अनि मैले इयरफोन छोडेछु सर भने, अनि इयरफोन त्यहाँ छोडेछु साथीकोमा, अनि त्यो लिएर आएको।
ल हिँड्नु त जाउँ, हिँड्नु त हिँड्नु त हिँड्नु त। होइन, इयरफोन छोडियो तपाईँको कुरा हो, भात खानु भएन खान जानुभयो तपाईँको कुरा हो। तपाईँको पर्सनल काममा जानको लागि त फिल्डमा जानको लागि फिल्डमा सरकारी साधन प्रयोग गर्नु।
होइन फिल्डमा अहिले जान लाग्छु त सर, अनि
अहिले तपाईँको घरमा इयरफोन लिन जान सरकारी साधन किन प्रयोग गर्नु भएको छ त नि?
ऊ फिल्डमा जान लाग्छु त अनि मलाई थाहा छैन।
तपाईँको इयरफोन लिनलाई, तपाईँ भात खान जानलाई, घुम्न जानलाई तपाईँको सरकारी साधन प्रयोग गर्ने होइन नि।
हो र? ए त्यसो अर्कै गाडी किनौँ, त्यहाँ मैले त्यहाँ सामान लिन जानलाई मेरो म फिल्डमा जान निस्किरहेको छु कि गाडी लिएर।
त तपाईँको कुरा गाडी किन्नु कि तपाईँ गाडी किन्नु कि बस किन्नु हाम्रो सरकारको विषय भएन कि सर?
गाडी हेर्नु न, यहाँ फिल्डमा जान निकालेको छु, मेरो सामान छुट्यो त म सामान लिन जानु नपर्ने?
हामी स्वास्थ्य कार्यालयको गाडी स्वास्थ्य कार्यालय अगाडि बसिएको छ, त्यो ठुलो कुरो भएन।
होइन यसमै जानु पऱ्यो त मैले।
तपाईँ चाहिँ अहिले कहाँ गएर आउनुभयो सरकारी साधन प्रयोग गरेर?
म यो सामान यो लिएर आएको, यो
इयरफोन लिएर आउनुभएको? इयरफोन लिनलाई तपाईँले चाहिँ साथीको घर गएर इयरफोन लिएर आउनुभयो।
साथीकोमा गएर छुट्याएको थियो हिजो बेलुका, अनि अब फिल्डमा जानु छ भनेर लिएर आएको।
ठिक छ, एकचोटि सोधौँ न त, त्यहाँ हाकिम साहबले पठाउनु भएको रहेछ, पठाउनु भएको रहेछ सोधौँ।
हाकिमले किन मेरो आफ्नो कुरा हो नि, म अब फिल्डमा जाने भनेर त हाकिम साहबले छिटो आउनु भनेर भने, मेरो सामान छुटेछ सर भनेर अनि सामान लिन आएको।
इयरफोन लिएर आउनुभयो, घर गएर इयरफोन लिएर आउनुभयो।
सामान
खै हाकिम साहब कहाँ आउनुहुन्छ, कतापट्टि हो हाकिम साहब?
साथीकोमा त्यहाँ साथी हाकिम साहबले
ल हाकिम साहबलाई आउनु नि त, हाकिम साहबलाई पठाउँ।
क्वार्टरमा किन के तपाईँ र मेरो हाकिमको सरोकारै छैन सर।
होइन, अघि किन नहुने सर? तपाईँ यो कार्यालयको सरकारी साधन प्रयोग गर्नुभएको छ, फिल्डमा जानुहोस्।
म फिल्डमा जान निकालेको छु त।
तपाईँलाई फिल्डमा जान रोकेको छु मैले?
फिल्डमा जानुहोस् त, रोकेको छु मैले तपाईँलाई।
ए अहिले फिल्डमा
अहिले के भन्नुभयो, हाकिम साहबले चाहिँ सोधेर आयो भन्नु भएन?
ए हाकिम साहबले कस्तो दुरुपयोग ए के
बिहान बिहानै तपाईँ सरकारी साधन दुरुपयोग गर्नुभएको छ, लाज शरम लाग्छ कि लाग्दैन तपाईँलाई? लाज लाग्छ कि लाग्दैन तपाईँलाई? तपाईँको इयरफोन लिन जानुभएको छ, पर्सनल काममा जानुभएको छ, सरकारी साधन चाहिँ किन प्रयोग गर्नुभयो?
ए तेरि अनि के गरौँ त मैले? होइन अहिले म यो इयरफोन लिँदा अर्को मोटरसाइकल किनौँ, तपाईँको कुरा त्यही हो सर।
अझै घमण्ड छ होइन?
होइन घमण्ड होइन, होइन गल्ती नै भयो त, गल्ती कस्तो लाग्छ भन्नु
अझै घमण्ड छ होइन? लाज छैन होइन? लाज छैन। अझै अर्को साधन किन रे मसँग घमण्ड छ, अझै लाज छैन प्रयोग गर्नुभएको छ।
के? मैले तपाईँलाई चिने होइन, मैले त तपाईँले मलाई चिन्नु भएन। तपाईँ यस्तो होइन कि म एकछिन यहाँ सुन्नु सुन्नु न यहाँ सुन्नु न सर, म यहाँ गाडी निकालेँ, इयरफोन त्यहाँ साथीको छुट्याएको थिएँ, अनि मोटरसाइकल लिएर गाडी मेरो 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 पर्सनल।
होइन, चिन्नुको कुरा भएन कि सर, तपाईँ मेरो नातेदारै आफन्ती नै फलकै भयो नि सरकारी साधन दुरुपयोग त गर्नुभयो त तपाईँले। यो इयरफोन कसको हो? यहाँ स्वास्थ्य कार्यालयको हो? तपाईँको हो नि? तपाईँको पर्सनल काममा जानको लागि सरकारी साधन किन प्रयोग गर्नुभयो?
सुन्नु न सुन्नु हो, अब मैले अनि यो गाडी लिएर जानु, गाडी लिएर जानु, अनि म मोटरसाइकल लिएर अनि मोटरसाइकल लिएर
मैले तपाईँलाई गाडी लैजानु भनेको छु, तपाईँ हिँडेर जानुहोस् कि पर्सनल बाइक जानुहोस् कि अरू ट्याक्सी रिजर्भ गरेर जानुहोस्, तर सरकारी साधन चाहिँ किन प्रयोग गर्नुभयो एकै बिहान 6-7 बजे तपाईँ चाहिँ?
ए ओके सर, हस्। अनि 7 बजी फिल्ड जाने भनेर गाडी निकालेको छु सर, 6 बजी होइन कि जानलाई हो, जानलाई सामान छुट्यो, म गाडी लिएर जाउँ।
होइन, फिल्डमा जाने भए फिल्डमा जानुहोस् न तपाईँ, फिल्डमा जाने हो भने फिल्डमा जानुहोस्। ए इयरफोन छुट्यो, इयरफोन छुट्यो, त्यही भएर स्वास्थ्य कार्यालयको चाहिँ मैले साधन दुरुपयोग गरेँ भन्नु नि त उसो भए।
अँ त्यहाँ साथीकोमा छुट्यो। अँ ल भयो त।
स्वास्थ्य कार्यालयमा काम गर्ने कर्मचारी एकाविहानै आफ्नो एयरपोर्ट लिनको लागि उहाँले स्वास्थ्य कार्यालयको सवारी साधन प्रयोग गर्नुभयो। अझ त्यहाँका स्थानीयको भनाइअनुसार सुन्ने हो भने त उहाँ हुक्काको फ्लेभर लिनको लागि, हुक्काको कोइला लिनको लागि उहाँ चाहिँ स्वास्थ्य कार्यालयको साधन प्रयोग गर्नुभएको रहेछ। हामीसँग त त्यो भन्नु भएन, स्वीकार्नु भएन, किन जानुभएको भन्दा एयरपोर्ट लिन भनेर एयरपोर्ट देखाउनु भयो। तर स्थानीयको भनाइअनुसार उहाँ हुक्काको फ्लेभर लिनको लागि स्वास्थ्य कार्यालयको सवारी साधन प्रयोग गर्नुभएको पाइयो। यो प्रमाणित चाहिँ होइन, स्थानीयले भनेको चाहिँ हो। अघि उहाँ चाहिँ यहीँ हुनुभएको थियो जस्तो लागेको थियो, कहाँ जान्छु भनेर जानुभएको? तपाईँहरूसँग यहाँ केही कुरा भएको थियो?
खै अब भाइ हामी त अब अघि यहाँ खेलिराखेका थियौँ, अब खेलिराख्दाखेरि उहाँले आएर अब त्यो हुक्कामा राख्ने फ्लेभर कहाँ पाइन्छ भन्ने चाहिँ सोधेको मैले सुनेँ।
हजुर,
अनि मेरो साथीले चाहिँ थाहा छैन भन्नुभयो, त्यहाँबाट भित्र जानुभएको थियो, त्यो कुरा थाहा भएन।
ए सोध्नु भएको थियो सर, त्यो कुरा गर्नुभएको थियो? ए ल, हस्, धन्यवाद, धन्यवाद। केही समय अगाडि उहाँलाई हामीले यहाँ बसेको देखेको थियौँ, अनि यहाँ चाहिँ यहाँबाट निक्लिनु भएको थियो, अनि त्यहाँ बस्ने स्थानीयहरूसँग चाहिँ हुक्काको फ्लेभर कहाँ पाइन्छ भनेर सोध्नु भएको थियो अरे। त्यहाँ होटेलमा बसेर हुक्काको फ्लेभर सोधेर त्यसपछि कहाँ गएर आउनुभयो, अहिले इयरफोन लिएर आएको भन्नुभएको छ है। अब हामी चाहिँ एकचोटि कार्यालय प्रमुखज्यूलाई सोधौँ के भन्नुहुन्छ उहाँले। अहिले मैले तपाईँलाई जानकारी गराएँ भर्खरै, उहाँले चाहिँ सरकारी साधन दुरुपयोग भयो भनेर सबै कुराहरू मैले तपाईँलाई भनिसकेँ। यो स्वास्थ्य कार्यालय त हुन त एउटा उदाहरण मात्रै हो, यस्ता यहाँ धेरै छन्। अलिकति यो चाहिँ मान्छे हुन त मान्छेमा नैतिकता हुनुपर्ने हो, नैतिकता नभएपछि त जे भने पनि जे गरे पनि भइहाल्यो। एउटा पर्सनल व्यक्तिको कामको लागि सरकारी साधन चाहिँ प्रयोग हुँदै गर्दा तपाईँको क्वार्टर यहीँ छ, यहीँ बस्नुहुन्छ, यहीँ तलपट्टि साधन चाहिँ प्रयोग भएको छ, तपाईँले चाहिँ के हेरेर बस्नु भएको छ?
यस्तो अहिले यो प्रसङ्गमा के छ भने अहिले बिहानै हामी कार्यक्रममा हिँड्न लागेको हो। अहिले सायद 9 बज्यो, 9 बज्दाखेरि म अफिसमा आइ झरिसकेको छु। कार्यक्रममा जानुपर्ने हतारको कारणले गर्दाखेरि म झरी नै सकेको छु। सायद अब उहाँसँग मैले धेरै कुरा गर्न पाएको छैन। उहाँले जान हतार भयो भनेर केही कामको लागि जानुभएको होला। यसमा अब विस्तृत रूपमा बुझेर के भएको हो।
होइन, बुझिसक्नु भयो त। अझै मैले स्पष्ट अर्को कुरा पनि भनिदिएँ, सुन्नुहोस् न, अझै स्पष्ट भनिदिन्छु कि मसँग स्थानीयको बाइक पनि छ।
होइन, अझै थप कुरा अब पुगेन।
कहाँ जान लाग्यो भन्दाखेरि हुक्काको फ्लेभर लिन, हुक्काको कोइला लिन जान लाग्यो भनेर निस्किनु भएको रहेछ। मसँग बाइक छ, रेकर्ड छ है। उहाँको पर्सनल काम कतिको हो त्यसमा तपाईँले चाहिँ ठिकै छ, इमर्जेन्सी जान लागेको थियो, मैले पठाएँ भन्नुहुन्छ भने भन्नुहोस्।
होइन, मैले हजुरले भन्नुभएको, मैले पठाएको भन्दा पनि हजुरले भन्नुभएको कुरालाई पनि मध्यनजर राख्दै फेरि म उहाँसँग पनि कुरा गर्छु।
म भर्खर सोधिदिन्छु के कामको लागि जानुभएको थियो?
उहाँको के हो,
इयरफोन लिनु, इयरफोन लिएर आएको
हजुर, इयरफोन लिन? यो कुन चाहिँ सरकारले पठाएको इयरफोन हो? स्वास्थ्य कार्यालयको हो?
होइन, यो मेरो साथीकोमा छुट्याएको थियो, मेरो आफ्नो।
ए, कसको इयरफोन हो? व्यक्तिगत हो? पर्सनल हो? हो, पर्सनल प्रयोगको लागि ल्याएको हो? उहाँको पर्सनलको लागि ल्याउनु भएको रहेछ, बुझ्नुभयो नि स्पष्ट। अब भन्नुहोस्, उहाँको पर्सनल कामको लागि स्वास्थ्य कार्यालयको साधन चाहिँ किन प्रयोग भयो?
किन प्रयोग भयो भन्ने विषयमा उहाँलाई नै सोधौँला मैले। अब
अहिले भर्खर सोधिदिनु न, हामी मिडियाको अगाडि सोधिदिनुहोस् न त, किन प्रयोग गर्नु भनेर सोधिदिनुहोस्। यहीँ स्पष्टीकरण मागिदिनु, यहीँ हुनुहुन्छ त, तपाईँ यहीँ हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ।
अहिले स्पष्टीकरण सोध्ने वा केही कुरा बुझ्ने प्रक्रिया हुन्छ, मैले बुझ्छु गर्छु होइन। अहिले हामी खासमा चाहिँ मेरो कारणले पनि हुनसक्छ, अहिले हामी बिहानै चाँडै हिँड्ने भएको कारणले गर्दा हतार भएर पनि जानुभएको
भनेपछि तपाईँको कारणले उहाँले चाहिँ सरकारी साधन दुरुपयोग गर्नुभएको।
हुनसक्छ भन्ने कुरा। दुरुपयोग, अब यसलाई दुरुपयोग भन्ने के भने उहाँले छिटो
ल ल, तपाईँ नै भन्नुहोस् यो दुरुपयोग हो कि होइन। अब म त्यसपछि प्रश्न सोध्दिनँ।
होइन भन्नुभयो, दुरुपयोग होइन भन्नुहोस्, म प्रश्न सोध्दिनँ।
अब यसलाई अब यो सापेक्ष कुरा हो, दुरुपयोग र सदुपयोगको कुरा पनि। अब हामी छिटो निस्किन पर्ने भएको कारणले गर्दा उहाँले प्रयोग गरेको हुन सक्नुहुन्छ होइन।
उहाँको इयरफोन लिनलाई, पर्सनल इयरफोन लिनलाई कार्यालयको चाहिँ साधन दुरुपयोग गर्दा नि तपाईँ चाहिँ खुलेर चाहिँ किन गरिस् भनेर भन्न सक्नुहुन्न कर्मचारीलाई।
यसलाई त्यसरी त्यो मैले भन्ने ठाउँ हुन्छ सर, मैले भन्ने ठाउँ वा गर्ने ठाउँ मैले कुरा गरौँला। अहिलेलाई चाहिँ मैले सबै कुरा बुझ्नुपर्छ उहाँसँग व्यक्तिगत।
यो स्वास्थ्य कार्यालयको तेल खर्च मात्रै कति भएको छ सर वार्षिक? त्यही अनुसारको जो गुड्या छ सवारी साधन, त्यही अनुसारको काममा कार्यान्वयन भएको छ। यी यसरी नै हुक्काको फ्लेभर लिन जाने कि इयरफोन लिन जानेले प्रयोग भइरहेछ?
अब यो म जम्मा हप्ता दिन मात्रै भएको सर है, योभन्दा अगाडि के भयो कुरा भन्ने कुरा मैले बुझ्नुपर्छ। अबको यो हप्ता दिनदेखि अगाडिको सबै कुरा मैले जिम्मा लिन्छु, यहाँभन्दा अगाडिको सबै जिम्मा मैले लिन सक्ने कुरा पनि हुँदैन होइन।
ल अहिलेको विषयको जिम्माको विषयमा भन्नुहोस् न दोस्तो।
यो विषयको कुरामा म उहाँसँग फेरि बसेर के भएको हो अझै कुरा गर्छु।
दर्शकवृन्द, यो भिडियो करिब 40 दिन अगाडि दुरुपयोग गरेको भिडियो थियो। हामीले यतिपछि किन चाहिँ यो भिडियो चाहिँ सार्वजनिक गर्दैछौँ त भन्दाखेरि स्वास्थ्य कार्यालयका प्रमुखज्यूले हामीले कारबाही गर्छौँ र त्यो के कारबाही हुन्छ हामी मिडियालाई सार्वजनिक गर्छौँ, जानकारी गराउँछौँ भन्नुभएको थियो। हामी पनि सर मिडियाबाट सार्वजनिक भएको हेर्न पाइयोस्, तपाईँहरूले के कारबाही गर्नुहुन्छ यसको सम्बन्धमा, नभए तनहुँ तरङ्ग मिडियालाई खबर गरेर भए नि यो भयो है भनेर भनिदिनुहोस्, हामी प्रतीक्षामा हुन्छौँ भन्दाखेरि उहाँले हुन्छ हामी कारबाही गर्छौँ, तपाईँहरूलाई जानकारी गराउँछौँ भन्नुभएको थियो। हामी कहिले हुन्छ त कारबाही, कहिले हामीलाई जानकारी गराउनुहुन्छ त, वास्तवमा उहाँले गरेको गल्ती हो कि होइन त भनेर हामी कुर्दा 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 करिब 40 दिन कट्यो। उहाँले गरेको गल्ती कमी कमजोरी के हो तपाईँले हेरेर मूल्याङ्कन गर्नुहोला, त्यसको आधारमा चाहिँ उहाँलाई कारवाही गर्ने नगर्ने के गर्ने गर्नुहोला। तर त्यो कुरो पत्रकार सम्मेलन गरेर चाहिँ तपाईँले सार्वजनिक गर्न सक्नुहुन्छ? मैले यो कारवाही गरेर कि हामीलाई बोलाएर चाहिँ यसरी क्यामेरा अगाडि भन्न सक्नुहुन्छ? गर्छु भन्नुहोस्, म आउँदिनँ, खबर गर्नुहोस्। हाम्रो यहाँ वर्षौँदेखिको डिटेल छ, हामीसँग नम्बरदेखि हरेक कुराहरू छ, फोन गर्नुहोस्, जहिले बोलाउनुहुन्छ म त्यो दिनमा आउँछु, गर्न सक्नुहुन्छ?
सब त्यो यो सम्बन्धमा तपाईँलाई फेरि हामी सबै छलफल गरेर के भएको अब आइन्दा के गर्छौँ भन्ने विषयमा तपाईँलाई हामी खबर गर्छौँ, त्यो कुरा हामी गर्छौँ, तपाईँलाई म खबर गर्छु,
पक्का हुन्छ।
पक्का हुन्छ।
आजसम्म पनि त्यस कार्यालयबाट कुनै प्रतिक्रिया नआएपछि फेरि आज हामी के कारवाही भयो त सरकारी साधन दुरुपयोग गर्ने कर्मचारीलाई हामी स्वास्थ्य कार्यालय पुगेका छौँ। आउनुहोस् एकपटक स्वास्थ्य कार्यालयका प्रमुखले के भन्नुहुन्छ त यो हेरौँ। दर्शक पनि यति बेला म स्वास्थ्य कार्यालयमा आएको छु। यहाँका प्रमुख चाहिँ हुनुहुन्छ यहाँ। यो विषयमा चाहिँ करिब एक महिना बितिसक्दाखेरिसम्म स्वास्थ्य कार्यालयबाट कुनै जानकारी नआएपछि त्यो विषयमा चाहिँ हामी के भइरहेछ त भनेर उहाँसँग बुझ्न आएका छौँ। सर नमस्कार, स्वागत छ। करिब महिना दिन बितिसक्यो, त्यति बेलाको कुरामा चाहिँ हामी मिडियामा सार्वजनिक गर्छौँसम्म भन्नुभयो भएको थियो। ल है सर, हामी कुरेर बस्छौँ पनि भनेको थिएँ, लगभग एक महिना कटिसक्यो, हामी कुरेर बस्यौँ। त्यो विषयमा चाहिँ स्वास्थ्य कार्यालयबाट केही पनि जानकारी पाइएन। त्यसपछि हामी आफै आयौँ सर। त्यति बेलाको खण्डको अवस्थामा सबै कुराहरू जानकारी छ। त्यसरी दुरुपयोग गर्ने, सरकारी साधन दुरुपयोग गर्ने कर्मचारीलाई चाहिँ यो कार्यालयले चाहिँ के गर्यो सर?
अब मैले पछाडि उहाँलाई मौखिक रूपमा सोध्ने कुरा भयो। सोधिसक्दाखेरि त्यो दिनमा हामी बन्दीपुर बिहानै 8 बजे कार्यक्रममा जानुपर्ने भएको र उहाँले आफ्नो सानो काम लिएर यही बजारमा जाने अवस्था रहेको र त्यो बजारको काम सकेर 5 मिनटभित्रमै पुगेर फर्केर आउनु भएको भन्ने जानकारी भइसके पछाडि अब त्यो हतारको बेलामा गएको कुरा थियो भन्ने उहाँले रिपोर्टिङ गर्नुभयो। त्यो पछाडि मैले चाहिँ यो हामी बैठकमै बसेर छलफल गऱ्यौँ। छलफल गरिसक्दाखेरि चाहिँ अब आइन्दा यसरी नगर्ने, अब जो गुनासो नै आइसके पछाडि चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले गर्नु हुँदैन भनेर उहाँलाई सचेत गर्ने काम भयो मौखिक रूपमा। र यसरी अब हजुरलाई हामीले जानकारी गराउन पर्ने थियो। हामीले चाहिँ यो अहिले फेरि अलिकति कार्यव्यस्तता पनि बढी भएको कारणले गर्दा त्यो चाहिँ गराउन सकिएन। यसरी चाहिँ हामीले उनलाई चाहिँ भनेका छौँ।
हतारमा जान्छु भनेर उहाँ चाहिँ आफ्नो एयरपोर्ट लिनलाई जानुभयो, हुक्काको फ्लेभर लिनलाई जानुभयो होइन सर?
हजुर, यो हुक्काको फ्लेभर कहाँबाट कुरा आयो? अब उहाँले भनेको कुरा त छैन। अब
हामीलाई त्यहाँका स्थानीयले हुक्काको फ्लेभर कहाँ पाइन्छ भनेर सोध्दै चाहिँ जानुभयो। तपाईँहरू पत्रकार भएर पनि यहाँ के गरेर बस्नु भएको छ भनेर चाहिँ आयो सर। उहाँले तपाईँलाई भन्न त हतारमा म एकछिन गएँ भनेर भन्दा भयो, पब्लिकहरूकै आवाज त्यति आइसकेपछि स्वास्थ्य कार्यालयले चाहिँ यसो सोध्ने सकिने त्यतिमै सक्यो होइन सर?
होइन, अब यो सुरुमा त अब सोध्ने नै कुरा हुन्छ सर होइन, सोधिसके पछाडि अब त्यसको अब हामीले गम्भीर रूपमा नै लिएका छौँ। फेरि हजुरले भन्नु खोज्नुभएको गम्भीर लिएन कि भन्ने पनि होला। हामीले पहिले सुरुमा त उहाँले अब छोटो दूरीमै नजिकमै भएको हुनाले यसरी गयो भनिसकेपछि जे भए पनि अब आइन्दा यसरी चाहिँ गुनासो आउने तरिकाको भयो, अब यसलाई चाहिँ रोक्नुपर्छ, गर्न हुँदैन भन्ने हिसाबले नै कुराकानी भएको छ।
मलाई अब यति मात्रै भनिदिनु, स्वास्थ्य कार्यालयका कर्मचारीहरूले अबका दिनहरूमा सरकारी साधन दुरुपयोग गर्लान् कि नगर्लान्?
यस्तो छ सर, अब मैले प्रष्ट भन्नुपर्छ, हाम्रो अहिले हामीसँग भएको सवारी साधनहरू दुई पाङ्ग्रे सवारी साधनहरू धेरै नै मर्मत हुन सक्ने, तर मर्मत गर्न बजेट अभावको कारणले हामीले मर्मतै गर्न सकिरहेको अवस्था छैन। एक त उहाँहरू धेरैजना चाहिँ व्यक्तिगत आफ्नो सवारी साधनै चलेर हिँडिराख्नु भएको अवस्था पनि छ होइन। अब त्यही भावनाले अब यो दुरुपयोग हुँदैन भन्ने कुरामा त विश्वस्त नै हुनुहोस् भन्न चाहन्छु म सबैलाई, किनभने हामीले एक त त्यस्तो देखिने गरेर दुरुपयोग भएको जस्तो पनि लाग्दैन। अब कथम कदाचित कहीँ कतै भएको रहेछ भने नि त्यसलाई पुरै निरुत्साहित गरेर कम्प्लिटली नै हुँदैन, एक कुरामा विश्वस्त रहनुहोस्।
आज भनिदिनु न, स्वास्थ्य कार्यालयका कर्मचारी मात्र होइन, कुनै पनि सरकारी कार्यालयका कर्मचारीहरूले सरकारी साधन दुरुपयोग गर्न हुँदैन, नगर्नु है, अबदेखि हामी नै गर्दैनौँ भनिदिनु न सर।
एकदम म त यसमा प्रष्टै छु, मैले पनि गर्दिनँ, अरू सबै हाम्रो साथीहरू हामी कर्मचारीहरूले कसैले पनि गर्नु हुँदैन, नगर्नुहोस् नै आग्रह गर्छु।
धन्यवाद।
धन्यवाद।
दर्शक यति बेला हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य कार्यालयका प्रमुख अमर दवाडी हुनुहुन्थ्यो। विभिन्न ठाउँमा सरकारी साधनहरू दुरुपयोग भएको हामीले देखिरहेका छौँ। जनताले त्यसको प्रतिकार गर्न नसक्ने, सम्बन्धित निकायका प्रमुखहरूले त्यसलाई चाहिँ अनुगमन गर्न नसक्ने, अझ कतिपय ठाउँमा हेर्ने हो भने चाहिँ प्रमुखहरू आफैले दुरुपयोग गरेकाहरू पनि छन्। कहिलेकाहीँ हामी जस्तै मिडियाहरू छुचो बनिदियौँ भने लाजले पनि कहिलेकाहीँ चाहिँ अलिकति चाहिँ छेकिएको हो कि रोकिएको हो कि जस्तो देखिएको अवस्था छ। नत्र भए तनहुँ जिल्लामा विभिन्न सरकारी कार्यालयहरूमा सरकारी साधन दुरुपयोग भइरहेको छ। नैतिकताको आधारमा पनि तपाईँहरूले एकपटक सोच्नुपर्छ, राज्यको ढुकुटी सक्नुभन्दा अगाडि ओहो मैले के गरेँ भनेर सोच्न पनि पर्छ। तनहुँ तरङ्ग मिडिया हेर्दै गर्नुहोस्। सरकारी साधन दुरुपयोग नगर्नको लागि हाम्रो तर्फबाट पनि अनुरोध गर्न चाहन्छु। अहिलेको लागि भने प्रस्तोता म सुरेश सेन्चुर बिदा हुन चाहन्छु। नमस्कार।